नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। स्थानीय तह अन्तर्गत हिजो निर्वाचन भएका 136 स्थानीय तहमध्ये 70 स्थानीय तहमा मतगणना सुरु भएको छ। मध्यरातबाट गणना सुरु भएका ती स्थानीय तहको प्रारम्भिक मत परिणाममा मुख्य तीन दलसहित राजपा मुख्य प्रतिस्पर्धामा देखिएका छन्। गणना सुरु हुन नसकेका स्थानीय तहमा सर्वदलीय बैठक भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। केही स्थानमा सामान्य विवादका कारण मतगणना सुरु हुन सकेको छैन भने केही स्थानमा राति अबेर मात्र मतपेटिका पुगेकाले मतगणना हुन ढिलाइ भएको छ। 2 नम्बर प्रदेशको एकमात्र महानगर वीरगञ्जमा अहिले सर्वदलीय बैठक जारी छ। बैठक लगत्तै महानगरको मतगणना सुरु हुने सहकर्मी शंकराचार्यले जानकारी दिनुभयो। सार्वजनिक भएका प्रारम्भिक मत परिणाम अनुसार कंग्रेस, एमाले, माओवादी केन्द्र र राजपाले समान 4 स्थानीय तहमा अग्रता बनाएका छन्। अन्य पार्टीका उम्मेद्वार 3 स्थानमा अघि छन्। नेपालको संविधान 2072 जारी भएको आज 2 वर्ष पूरा भएको छ। 2072 साल असोज 3 गते नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा नयाँ संविधान जारी गर्नुभएको थियो। दिवसको अवसरमा राजधानीको टुँडीखेलमा केही बेरमा विशेष समारोहको आयोजना गर्दैछ। दिवसको अवसरमा सरकारले राजधानीको टुँडीखेलमा विशेष समारोहको आयोजना गरेको छ। दोस्रो संविधान दिवस मनाइरहँदा मुलुकमा स्थानीय तहसँगै संघ र प्रदेशसभा निर्वाचनको तयारी भइरहेको छ। संविधान जारी भए पनि कार्यान्वयन गर्ने आवश्यक कानून निर्माणमा भने ढिलाइ भएको छ। यो संविधानको मौलिक हक अन्तर्गतका 25 प्रावधान कानून बनेपछि मात्र कार्यान्वयन तहमा आउनेछन्। यस्तै यसबाहेक विभिन्न जाति, क्षेत्र र समुदाय विशेषलाई सम्बोधन हुने कानून बनाउनु पर्ने दायित्व पनि छ। 2 वर्षका बीचमा 3 सरकार फेरबदल भए पनि संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने 138 विषयका कानून मस्यौदा गर्ने काम सुस्त देखिएको छ। गत एक वर्षको अवधिमा कम्तीमा 40 विषयका कानून मस्यौदा गरिसक्ने लक्ष्य राखिएकोमा कानून मन्त्रालयबाट जम्माजम्मी एक दर्जन कानून मात्रै मस्यौदा भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रसंघको 72औं महासभामा भाग लिन आज अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। 20 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री देउवा आज राति 8:45 बजे न्युयोर्कका लागि प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। जनतामा केन्द्रित दिगो पृथ्वीमा शान्ति र प्रतिष्ठित जीवनका निम्ति प्रयास भन्ने मूल नारा सहित राष्ट्रसंघीय महासभा आगामी बिहिबार सुरु हुँदैछ। महासभालाई प्रधानमन्त्री देउवाले आगामी शनिबार सम्बोधन गर्दै हुनुहुन्छ। सोही कार्यक्रममा उहाँले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग पनि छुट्टै भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले आगामी बिहिबार अफगानी राष्ट्रपति मोहम्मद अशरफ घानी र श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेना, बंगलादेशका राष्ट्रपति शेख हसिना तथा पाकिस्तानी प्रधानमन्त्री शहीद खान अब्बानीसँग छुट्टा छुट्टै भेटवार्ताको कार्यक्रम रहेको उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। सम्मेलनमा भाग लिन परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा भने हिजै अमेरिका पुगिसक्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ र मकवानपुरमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। काठमाडौँको शान्तिनगरमा बासा च 6206 नम्बरको टाटा मोबाइल गाडीको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको हो। मकवानपुर चिसापानी घर भई काठमाडौँको बानेश्वर बस्दै आएका 24 वर्षीय विशाल तिमेलसेनाको उपचारका क्रममा ट्रमा सेन्टरमा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 9 झिरघारीमा टिपर अनियन्त्रित भई दुर्घटना हुँदा चालक मकवानपुरकै थाहा नगरपालिका 1 का 35 वर्षीय हरि गोपालीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका परिचालक सोही स्थानका 20 वर्षीय अनिल बलामीलाई उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा हल्का वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 25 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।